मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य सङ्कटमा। म जागिर छोडेर जनताको सेवा गर्न आएको हुँ, मलाई सहयोग गर्नुहोस्। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह। हरेस नखा जिन्दगी भन्दै समीक्षाले लेखिन्, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै हुन्। मेरै नेतृत्वमा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको थियो, नेता माधव कुमार नेपालको भनाई। वाम तालमेल शुभेच्छकहरूको चाहना हो, एमाले खुल्ला भएको एमालेको भनाई। बालेन शाह र हर्कको जितले हौसिएका युवाहरू संसदीय निर्वाचनको तीव्र तयारीमा, स्वतन्त्र या नयाँ दल छलफलमै। प्रचण्डको अभिव्यक्ति तर्साएर स्वार्थ सिद्ध गर्ने खेतीकै निरन्तरता भएको नेत्री पद्म अर्यालको भनाई। जातीय विभेद र छुवाछुत अपराधजन्य कार्य हो, प्रधानमन्त्री शेरबहादुर देउवा। खेतीका बेला किसानलाई मलको अभाव, किसान बने आक्रोशित। बालेन्द्र शाह जिताउने टिमले थाल्यो संसदीय चुनावको होमवर्क। वाम तालमेल शुभेच्छकहरूको चाहना हो, एमाले खुल्ला भएको यी नेताको भनाई। जग्गा कारोबार कृति अभियोगमा पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्तालाई रिहा गर्न राप्रपाको माग। पन्जाबी गायकको हत्यारा खोज्न दिल्ली प्रहरीको विशेष टोली नेपालमा। प्रचण्ड र माधव कुमार नेपाललाई एमालेका नेता सूर्य थापाले भने, देउबाका चुत्था नोकरलाई प्रधानमन्त्री दिने रे। देशको उज्यालो भविष्यका लागि बौद्धिक प्रतिभा पलायन रोक्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। देउबासँग प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवद्वारा बार्गेनिङ। आज शनिबार भोटो देखाउने दिन, सरकारले दियो देशभर सार्वजनिक बिदा। स्वदेश फर्किएका विद्यार्थीलाई फेरि चीन लैजाने प्रक्रिया सुरु। र 5 देखि 11 वर्षसम्मका बालबालिकालाई असार 9 गतेदेखि फाइजर खोप दिइने। मलेसिया जाने श्रमिकको मागपत्र कार्यान्वयन गर्न 3 महिना थप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, बालेन शाह र हर्कको जितले हौसिएका युवाहरू संसदीय निर्वाचनको तीव्र तयारीमा लागेसँगै नेपालका राजनीतिक दलहरूलाई निकै ठक्कर लाग्ने देखिएको छ। स्वतन्त्र या नयाँ दलमा यति बेला छलफलमै छन्। गत प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई कडा टक्कर दिएका विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्राले उनी झिनो मतान्तरले पराजित भएका थिए। सिंहसँग यो 5 वर्षको बीचमा उनले आफ्नो प्रभाव बढाउनुको साटो आफ्नो विवादित राजनीतिक प्रतिवेदनका कारण दल मात्रै विभाजित भएन। स्थानीय तहको निर्वाचनमा रणनीति अनुसार सामान्य उपलब्धि पनि नआएपछि उनी पार्टीको नेतृत्वबाटै अलगिन पुगेका छन्। दर्शकबिन, अब भने नेपालका राजनीतिक दलहरूलाई हम्मे हम्मे पर्ने निश्चित नै देखिएका छ। यसैबीच अबको सङ्घीय निर्वाचनमा त्यही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वारको रूपमा अगाडि आएका छन् विवेकशील साझाका नेता पुकार बम। उनले शुक्रबार आगामी सङ्घीय निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेपछि एकाएक राजनीतिक विरोध तरङ्गिएको छ। यस अगाडि नै विवेकशील साझाकी पूर्व नेत्री रन्जु दर्शनाले स्थानीय तहको राजनीति छाडेर अब केन्द्रीय राजनीतिमा सहभागी हुने घोषणा गरिसकेकी छिन्। विवेकशील साझा नेपाली दलबाट राजनीतिक पहिचान बनाएकी उनी विवेकशीलका संस्थापक नेता उज्जवल थापा उम्मेद्वार बन्ने गरेको काठमाडौँको क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा देखिएपछि राजनीतिक दलहरूलाई हम्मे हम्मे देखिएको छ। उनी स्वतन्त्र उम्मेद्वार बन्छिन् या विवेकशील समूहले गठन गरेको नेपाल विवेकशील पार्टीबाट भन्ने खुलाएको छैन। गत निर्वाचनमा मिलन पाण्डे काठमाडौँको क्षेत्र नम्बर 9बाट उम्मेद्वार बनेका थिए। विवेकशील साझाबाट बाहिरिएका उनी उम्मेद्वार बन्ने तयारीमा रहे पनि स्वतन्त्र उम्मेद्वार बन्छन् या कुनै दलबाट भने नखुलेको अवस्था रहेको छ। जानकारका स्रोतका अनुसार काठमाडौँ महानगरपालिका र धरानमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र हर्क सम्पाङको जितसँगै बमदेखि पाण्डेसम्म उत्साहित देखिएका छन्। शाहको क्याम्पेनमा विवेकशील अभियानमा संलग्न केही युवाहरू नेताहरू समेत संलग्न रहे पनि बम, दर्शना अनि पाण्डेहरू भने प्रत्यक्ष सहभागी नदेखिएको अवस्थामा दर्शक महानुभावहरू, बालेन्द्र शाह र हर्कको जितले हौसिएका युवाहरू संसदीय निर्वाचनको तीव्र तयारीमा लागेका छन्। दर्शकबिन, यसैबीच यता म जागिर छाडेर जनताको सेवा गर्न आएको हुँ, मलाई काम गर्न दिनुहोस् भन्दै काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले जनता समक्ष अपिल गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले शपथ लिएको दिनदेखि नै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमै ध्यान दिएको बताउँदै मेयर शाहले त्यसका लागि नुवाकोटको सिसडोलका स्थानीयसँग केही दिनसम्मको दिनको समय मागेका छन्। म आफ्नो जागिर र काम छोडेर जनताको सेवाका लागि मेयर पदमा लडेको हो, उनले भने, मलाई काम गर्न दिनुहोस्, आफूले सहज रूपमा काम गर्न पाए एक साताभित्रै सिसडोललाई दुर्गन्धमुक्त बनाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उपमेयर सुनिता डङ्गोलसहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने स्थल सिसडोल पुगेका शाहले केमिकल हालेर एक साताभित्रमै सो ठाउँलाई दुर्गन्धमुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। फोहोर विसर्जनको अनुगमनका क्रममा स्थानीयले गुनासो सुनिसकेपछि उनले दुर्गन्ध हटाउने उपायबारे आफूले विज्ञसँग आवश्यक छलफल समेत गरेको बताएका छन्। केमिकल हालेको एक साताभित्र दुर्गन्ध आउने छैन, उनले भने, त्यसका लागि स्थानीयले केही सहयोग गर्नुपर्ने हुन्छ भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता गायिका समीक्षा अधिकारीले युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै भएको बताएकी छिन्। शुक्रबार साँझ सामाजिक सञ्जालमा उनले चोट नखाएको जिन्दगी आफैमा अधुरो हुने बताएकी छिन्। युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन् जो आफैमा अधुरो रहन्छन्, हरेस नखा जिन्दगी उनले लेखेकी छिन्। उनको नाममा एकजना अभिनेतासँग जोडेर चर्चा हुने गरेको छ। दर्शकबिन, ती अभिनेतालाई जेल हाल्ने यति बेला अदालतले आदेश समेत दिइसकेको छ। दर्शकबिन, यसैबीच यता वाम तालमेल होस् भन्ने धेरै शुभेच्छकहरूको चाहना भएको नेकपा एमालेका नेताहरूले बताउन थालेका छन्। अघिल्लो पटक पनि त्यही चाहनाले नै त्यो ठाउँमा पुर्याएको हो, त्यसैले ढोका नै बन्द भएको छ भन्ने होइन, तर आजको दिनसम्म त्यो उद्देश्यका साथ छलफल नभएको बताइएको छ। स्थानीय चुनाव लगत्तै नेकपा एमाले सत्तारूढ दल गठबन्धन तोड्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गरेको विषय यति बेला चर्चामा चलेको छ। पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र माधव कुमार नेपाल स्वयंले प्रधानमन्त्रीको अफर आएको चर्चा सत्य भएको बताएपछि एमाले नेताहरू खण्डनमा उत्रिएका छन्। एमालेकी सचिव पद्म अर्याल पनि वाम तालमेल र अर्को प्रधानमन्त्री बनाउने बारे औपचारिक निर्णय नभएको बताउँछिन्, तर वाम तालमेल धेरै शुभेच्छकहरूको चाहना भएकाले एमाले ढोका बन्द नगरेको उनको भनाइरहेपछि झन राजनीतिक विरोध तरङ्गिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई सूर्य थापाले देउबाका चुत्था नोकरलाई प्रधानमन्त्री दिने भन्दै प्रश्न उठाएका छन्। एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको कुरा चर्चामा आएसँगै थापाले यस्तो बताएका हुन्। उनले एमाले प्रधानमन्त्री अफर गरेका कुरा बेकुफ एक आत्मस्तुति र आत्मप्रचार गरेको औल्याएका छन्। उनले लेखेका छन्, प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर त्यो पनि एमालेबाट भन्दै प्रश्न उठाउँदै यो निर्लज्ज आत्मसुस्ती र आत्मप्रचार बाहेक केही पनि नभएको उनले बताएका छन्। त्यस्तै नेपाल र प्रचण्डले प्रधानमन्त्री बन्ने सपना देखेको उनले उल्लेख गरेका छन्। स्वर्ग जाने भन्दा नर्कको टिकट काटेका देउबाका चुत्था नोकरहरूलाई प्रधानमन्त्री अफर गरेर कुनै वैतरणी पार हुन सक्दैन उनले अभिव्यक्ति दिएपछि झन् यति बेला राजनीतिक वृत्त तरङ्गिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई असार 9 गतेदेखि कोभिड-19 विरुद्धको फाइजर खोप दिने घोषणा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले देशभरका विद्यालयहरूमा खोप केन्द्र तोकेर दुई चरणमा गरी 49 लाख बालबालिकालाई खोप दिन लागि शुक्रबार जानकारी दिएका हुन्। उनका अनुसार सुरुमा 27वटा जिल्लामा खोप अभियान सञ्चालन गरिने र त्यसपछि बाँकीमा रहेका 50 जिल्लामा खोप अभियान सञ्चालन गरिने बताएका हुन्। तोकिएको 27 जिल्लामा असार 9 गतेदेखि 15 गतेसम्म खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 गतेदेखि 8 गतेसम्ममा दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भाद्र 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भाद्र 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप अभियान सञ्चालन हुने उनले जानकारी दिएका छन्। 11 वर्ष मुनिका बालबालिकालाई दिने खोप खरिद प्रक्रियामा थियो, जसको मूल्य 6 अर्ब बढी पर्नेमा स्वास्थ्य मन्त्रालयको निरन्तर प्रयास र सामान्यपछि फाइजर खोप कोभ्याक्स सुविधा मार्फत निशुल्क प्राप्त हुन लागेको हो, मन्त्री खतिवड़ाले बताएका छन्।
दर्शकबिन, यसैबीच यता मलेसियामा कामदार पठाउन म्यान पावर कम्पनीले ल्याएको मागपत्रको म्याद 3 महिना थप भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री स्तरीय निर्णय गरी वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकको मागपत्र प्रमाणित भई पूर्व स्वीकृत लिइसकेका तर 21 जेठमा म्याद सकिने मागपत्रको म्याद 3 महिना थप हुने जानकारी प्राप्त भएको छ। कोभिड-19 महामारीका कारण मलेसिया सरकारले प्रमाणीकरणको म्याद 1 वर्ष थप गरेको र भिसा आउन समय लाग्ने भएकाले आगामी 22 भदौसम्मका लागि म्याद थप गरेको बताइएको छ। लकडाउन अघि म्यान पावर कम्पनीले कामदार आपूर्ति गर्न ल्याएको मागपत्रको म्याद 6 महिना थपिएको हो। यसैबीच फागुन 2076 अघि प्राप्त भएका मागपत्र कार्यान्वयन गर्न 22 मङ्सिर 2078 देखि 21 जेठ 2079सम्म कायम रहने गरी 6 महिना म्याद थप गरिएको थियो। दर्शकबिन, यसैबीच यता भारतको पन्जाबमा एकजना गायकको हत्यामा संलग्नलाई पक्राउ गर्न दिल्ली प्रहरीको विशेष टोली नेपाल आएको छ। भारतीय सञ्चार माध्यम इन्डिया टुडेका अनुसार गायक सिद्धू मुसेवालाको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गर्न दिल्ली प्रहरीको विशेष टोली शुक्रबार नेपाल आएको जानकारी प्राप्त भएको छ। विशेष स्रोतले को हवाला दिएर इन्डिया टुडेले गायक मुसेवालाको हत्या गरेर अपराधी हिमालयन राष्ट्र नेपाल आएको विश्वासका साथ दिल्ली प्रहरी आएको बताएको छ। संलग्नता स्वीकारेका ग्याङस्टारको सूचनापछि नेपाल आएको हो दिल्ली प्रहरीको विशेष टोली बताएको छ। अर्को भारतीय सञ्चार माध्यम टाइम्स नाउले पनि मुसेवालाको हत्या गरेर नेपाल आएको खुलेको उल्लेख गरेको छ। हत्यामा संलग्न सबैको पहिचान खुलिसकेको र उनीहरूको खोजी कार्य जारी रहेको समाचारले दावी गरेको छ। दर्शकबिन, फोहोर विसर्जन गर्न सिसडोललाई एक हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने मेयर बालेन्द्र शाहले आश्वासन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्न नुवाकोटको सिसडोललाई एक हप्ताभित्र दुर्गन्ध मुक्त बनाउने जनताहरूलाई आश्वासन दिएका छन्। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिसडोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर एक हप्ताभित्र दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताएका छन्। त्यसका लागि आफूले विज्ञसँग आवश्यक छलफल गरेको पनि उनले बताएका हुन्। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत देखाएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले मूल्य वृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग माग गरेका छन्। महामन्त्री गगन कुमार थापाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आउने दिनमा अझै चुनौती थपिने भन्दै त्यसको नियन्त्रणका लागि युद्ध स्तरमा काम गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर ध्यान आकर्षण गराएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल हटाउन माग गर्दै सांसदमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले कुनै मन्त्रालयलाई यो समस्या पन्छाएर नबस्न पनि प्रधानमन्त्री देउवासँग आग्रह गरेका हुन्। महामन्त्री गगन कुमार थापाले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि तत्काल पेट्रोलियम पदार्थ ऐन ल्याउन पनि सरकारलाई सचेत गराएका छन्। उनले भने कोभिड र त्यसपछिको रुस युक्रेन युद्धका कारण गर्दा अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि आकाशिएको छ। आउने दिनहरू झनै चुनौतीपूर्ण हुने सङ्केत रहेको छ। यसलाई हलुका रूपमा नलिन समेत आग्रह गर्दछु। म प्रधानमन्त्रीजीलाई नै आग्रह गर्न चाहन्छु, युद्धको जस्तो सोच राखेर वार सुटमा काम गर्नुपर्ने बेला आएको भन्दै उनले नेपाललाई पेट्रोलियम, पेट्रोल, डिजेल, एलपिजी ग्यास मुक्त देश बनाऊ भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता गोकुल प्रसाद बास्कोटाले कटाक्ष गर्दै आगो लागेपछि कुवा खन्ने सरकारको चिरहरणमा परेको बताएका छन्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले मूल्य वृद्धिमा सरकार रमिते बनेको बताएका हुन्। शुक्रबार सांसदमा मूल्य वृद्धि सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव माथिको छलफलमा उनले मौकामा चौका हान्नुपर्छ भन्ने दृष्टिकोणबाट सरकार अगाडि बढेको पनि आरोप लगाएका छन्। यो सरकारको अनौठो विशेषता छ। यो सरकार कसको नीति अन्तर्गत चलिरहेको छ भन्ने थाहा छैन। यसको ठोस मान्यता के छ भन्ने सरकार व्यवस्थापन पनि होइन, निर्माताकर्ता पनि होइन, व्यापारी पनि होइन, सरकार रमिते हो भनेर उनले कटाक्ष गर्दै अन्तत आगो लागेपछि कुवा खन्ने सरकारले चिरहरण गर्छ भन्दै अबको 4 महिनामा हामी श्रीलङ्काको जस्तो होइन उनले ठोकुवा समेत गरेका छन्।